सबै कुरा माथिबाट हेर्दा सानो लाग्छ, तर मनभित्रको कुरा चाहिँ कति ठूलो हुन्छ है।
आज फेरि एक्लै सोच्दै बसिरहेको छस्? सोचिरहेको छु, प्रेम भनेको भेट्नु हो कि बुझ्नु हो? मेरो लागि त बुझ्नु नै प्रेम हो। भेट त धेरै हुन्छन्, तर बुझ्ने कमै हुन्छन्। बुझ्दा बुझ्दै डर लाग्दैन, कतै आफै पनि हराइन्छ कि भनेर? हराउने डरले प्रेम नगर्ने हो भने मन किन बनाइयो त? कहिलेकाहीँ लाग्छ म धेरै माया गर्छु, तर भन्न सक्दिनँ। र म त्यही नभनेको मायालाई सबैभन्दा धेरै महसुस गर्छु। साँच्चै? हो, किनकि साँचो प्रेम शब्दमा होइन, व्यवहारमा हुन्छ। यदि एक दिन उनीसित म बोल्न सकिनँ भने? त्यो दिन उनीले तिम्रो आँखाबाट सबै कुरा पढ्नेछिन्। प्रेम पाउनुभन्दा जोगाउन गाह्रो हुन्छ। त्यसैले त प्रेम मूल्यवान हुन्छ। जसलाई सजिलै पाइन्छ त्यसको कदर हुँदैन र जसलाई गुमाइन्छ उसको महत्व बुझिन्छ। हो नि त्यो त, तर प्रेम भन्नाले के बुझिन्छ? प्रेम भन्नाले माया मात्र होइन, एक अर्काको बुझाइ पनि हो। अनि प्रेम खुसी मात्र हो कि दुःख पनि? दुवै हो, तर साँचो प्रेमले दुःखमा पनि साथ छोड्दैन। त्यसो भए प्रेम गाह्रो रहेछ है। गाह्रो छ, तर त्यही गाह्रोपनमा नै प्रेमको सुन्दरता छ। अब बुझेँ, प्रेम पाउनु होइन, निभाउनु नै ठूलो कुरा रहेछ।